Dreaming? Are we dreaming? What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
मजाले अहिले पनि निकै नै व्यस्त हुने यो कलङ्की चोक, अन्डरपास, ओभरपास होइन, जे जे बनाए पनि अहिले पनि निकै नै भिडभाड हुन्छ कलङ्की चोकमा। सो सबैजना साथीहरूमा good afternoon and welcome back once again है। आज हामी चाहिँ लाग्यौँ निकै नै टाढाको यात्रामा छौँ भनेर भन्न चाहिँ मिल्दैन। लगभग 10-15 मिनटकै राइडमा हामी पुग्न सक्छौँ, एकदमै नजिक। धेरै पहिला यो काठमाडौँ उपत्यकामा भएको पानीलाई निकास गर्नको लागि उक्त स्थानलाई कटान गरेर होइन, अनि यो उपत्यका बस्ती बसाउन लायक बनाएको भन्ने एउटा किंवदन्ती पनि छ। सो उनैको नामबाट खोलिएको पार्क छ जुन मञ्जुश्री पार्क, चोभार पनि भन्छ त्यो डाँडामा, चोभार डाँडा पनि छ त्यहाँनिर चाहिँ। सो पहिला पहिला फिल्महरूको सुटिङ पनि हुन्थ्यो होइन, निकै नै अब प्रायः जस्तो साथीहरूलाई थाहा नै होला चोभार डाँडा भनेको होइन, एकदमै नजिक छ। ह्याङआउट गर्न, चिल गर्न, ग्रुपमा, सिङ्गलमा अनि कपलमा जसरी जाँदा पनि एकदम पर्फेक्ट। सो हामी आज चोभार अनि मञ्जुश्री पार्कलाई मजाले है, अहिले चाहिँ मजाले भनौँ। अब वेदर देख्न सक्नुहुन्छ, हल्का हल्का बादल त लागिरहेको छ, मजाले होइन एक्सप्लोर गर्नेछौँ।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in.
लाग्यो हामी बल्खुबाट राइटतिर,
Hold tight,
अबको 5-7 मिनटमै पुगिहाल्छौँ चोभार है।
collide.
एकदमै नजिकैको डेस्टिनेसन हो, तर एकदम रमाइलो छ, पर्फेक्ट छ ठाउँ चाहिँ होइन। यता राइट साइडतिर देख्यौँ भने टिओको ग्राउन्ड देख्न सक्छौँ हामी। यो एरिया निकै नै ठुलो छ यार, भयङ्कर छ। यहीँभित्र यो क्रिकेट स्टेडियम त्यो पनि बन्दैछ क्यारे होइन।
All because of you. Dripping lights paint the skies, only you.
अहिले रिसेन्टली बनेको यो मञ्जुश्री पार्क यहाँदेखि माथि गयो भने जान सकिन्छ। फर्स्ट अफ अल हामी चाहिँ यता तलतिर एक्सप्लोर गर्नेछौँ। यहाँबाट तलतिर हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यो यता पनि पहाड उता पनि पहाड। कथाअनुसार मञ्जुश्री भगवान्ले होइन आफ्नो खड्गले यहाँनिरको यो पहाड काटेर अनि काठमाडौँ उपत्यकामा भएको पानीलाई निकास गरेर बस्ती बसाउन लायक बनाएको भन्ने सुनिन्छ होइन। सो पहिला चाहिँ हामी तलतिर जानेछौँ। अगाडि टिकट काउन्टर छ, त्यहाँनिर छ हाम्रो डबल एक्स। अनि यहाँ 50 रुपियाँको टिकट हानेर अब लाग्यौँ भित्रतिर। यस्तो शान्त छ गाइस भित्रतिर। अनि यो ग्रिनरी यहाँबाट अब तलसम्म ठाउँ निकै नै छ। यहाँ टक्क सानो सानो बस्नको लागि ठाउँहरू पनि छ, बेन्चीहरू राखेर होइन। भित्र प्रायः चाहिँ कपालहरू आएर टक्क इन्जोय गर्ने, रमाइलो गर्ने त्यस्तो ठाउँ छ। एनिवे हामी सिङ्गल भए पनि बेस्ट छ गाइस। यतातिर यस्तो यो च्याउ आकारको देख्न सक्नुहुन्छ बस्नलाई है, सही छ। अनि यता तलतिर टक्कै यसरी बारेर यहाँ तल चाहिँ बागमती खोला सुसाइरहेको छ मजाले। जथाभावी फोहोर नगरौँ भनेर दिनुभयो, सही होला।
सही छ ठाउँ। यतातिर पनि बस्न लायक बेन्चीहरू यसरी राखिदिएको छ है। यता तलतिर पनि यो च्याउ आकारको बस्नलाई है। ओ त्यतातिर अझ केरा पनि रोपेको रहेछ। एकदम शान्त भाइब्स छ गाइस, मजा छ। ल यतातिर देख्न सक्नुहुन्छ यो चट्टानहरूको आकृति निकै अनौठो अनौठो छ। यहाँको फ्रेस हावा अनि यो चराहरूको चिरबिर चिरबिर आवाज अनि यो हरियाली बगैँचाहरू, यस्तो लाग्छ मनमा भएको त्यो स्ट्रेस हैन एकदम तुरुन्तै डिलिट गरिदिने जस्तो ठाउँ छ। तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो छ ठाउँ है। हल्का हल्का यतैतिर एक्सप्लोर गर्दैछु म, अब तपाईँहरूलाई तलतिर पनि लगेर देखाउने छु के कस्तो छ।
So alive, make it last forever.
यहाँ भित्र देख्न सक्नुहुन्छ बाघ गुफा भनेर राखेको छ है। अब आजभोलि बाघ बस्छ कि नै I don't know, तर यसरी यो चाबी लगाएर गेट बनाएर गुफा टाइपको रहेछ, यस दामी छ। देख्न सक्नुहुन्छ यतातिर पनि जताततै ग्रिनरी छ गाइस। अब म लागेँ उता साइडतर्फ। हामी चाहिँ यता माथिबाट झरेर झर्दाखेरिको फर्स्ट अफ अल यो राइट साइडतिर हल्का हल्का एक्सप्लोर गरेर घुमेर आइसक्यौँ। अब यहाँबाट तलतिर जाँदैछौँ। यताबाट तलतिर देख्नुभयो भने देख्न सक्नुहुन्छ बागमती नदी मस्तले आफ्नै गतिमा गइरहेछ भने यतातिरको यो व्हाइट व्हाइट बिल्डिङ चाहिँ चोभार सुक्खा बन्दरगाह भइहाल्यो। यहाँ तल एउटा मन्दिर पनि छ। यहीँ बगैँचाको यो बिचमा भ्यू टावर जस्तो पनि छ है गाइस।
Yeah, I'm surrendering. Hold tight.
तपाईँहरू यताको साइडबाट आउनुभयो भने पनि यहाँ टिकट काउन्टर छ, यहाँबाट टिकट काटेर टक्क भित्र इन्ट्री गर्न सक्नुहुन्छ। हामी भने उतै बलको साइडतिरबाट आएको हुनाले माथि नै टिकट काटेर झऱ्यो है। अब हामी यता अगाडि पुल छ, सस्पेन्सन ब्रिज, त्यहाँसम्म जान्छौँ र यहीँबाट रिटर्न हुन्छौँ।
Chemicals collide. Hold tight, hold tight, hold tight.
यो देख्न सक्नुहुन्छ सस्पेन्सन ब्रिज निकै पुरानो जस्तो छ है, मजाले हल्लिँदो रहेछ। अनि यता तल देख्न सक्नुहुन्छ कडा छ होइन त गाइस। त्यस्तो खोजबाट आइरहेको छ पानी मजाले। यता तलतिर देख्न सक्नुहुन्छ चट्टानहरू निकै नै खतरा खतरा छ।
A few moments later.
हामी तल पुलतिर गएर यहाँ आइसकेका छौँ। अब भने हामी यता तल यो गुफा छ त्यहाँतिर जाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ यस्तो छ बाटो, यसरी बारेर तल मजाले बागमती सुसाइरहेको छ। अनि यहाँ पनि छ एउटा सानो सानो गुफा टाइप, यहाँ यसरी बन्द गरिएको छ, देख्न सक्नुहुन्छ। यहाँबाट हामी तलतिर लाग्यौँ। तलको गुफा जानको लागि बाटो भने हल्का हल्का चिप्लो चिप्लो टाइप छ है, निकै अप्ठ्यारो। यता तल हेऱ्यो भने खतरा छ गाइस। यो नबारेको भए चाहिँ डाइरेक्ट तल बागमतीमा। यस्तो छ बाटो, घाँसै घाँसले घेरेको छ है। ल यहाँ तल पुगिसक्यो, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। ए यहाँ पनि टक्क यसरी चाबी लगाएर राखेको छ है। यो चाहिँ निकै नै ठुलो छ गुफा भन्छ, अब कतिसम्म छ भित्र I don't know, भित्र अँध्यारो छ, अझ ढोका लागेको छ। यो बाटो चाहिँ अझै तलसम्म जाँदो रहेछ, तलतिर पुग्दैछु म। भित्र जानु नपाए पनि बाहिरबाट भए पनि हल्का हल्का हेरौँ भनेर। यतातिर पनि छ है गाइस, कालो पाल देख्न सक्नुहुन्छ, कडा छ कडा।
ल ठ्याक्कै यहीँ अगाडि रहेछ, यहाँबाट उता चाहिँ बाटो रहेनछ है, यस्तो छ। ओहो कडा। ल यहाँ पनि यसरी गेट लगाएर राखेको छ है, यहाँबाट उता चाहिँ जाने बाटो रहेनछ। यहाँ तल यो बागमती भइहाल्यो। यही यो गुफा बाहिरबाट भए पनि हल्का हल्का हेरेर अब रिटर्न हुँदैछ। तर त्यस्तो केही छैन यहाँ, तपाईँहरू दुःख नपाउँदा पनि हुन्छ होइन। माथि टिकट काट्ने ठाउँमा त्यो दिदीहरूले भन्दै थियो कि तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने त्यो गुफामा हामी खोलिदिन्छौँ चाबी, भित्र जानु मिल्छ, नभए भने एक्लै चाहिँ सिङ्गल मिल्दैन भन्ने हुनुहुन्थ्यो। अनि यहाँ कालो पाल, अनि यहाँ पनि रहेछ है गाइस कालो पाल। यहाँ तलको त्यो गुफाभन्दा पनि यहाँनिरको यो गुफा निकै नै भित्रसम्म होला जस्तो छ है, तर अब जान मिलेन। ठिकै छ, बाहिरबाट यसरी हेऱ्यौँ, तलतिरको देख्न सक्नुहुन्छ चट्टानहरू पुरा पाल परेको छ। त्यो कालो कालो होल देखिरहनु भएको छ, त्यो चट्टानहरू पुरा पाल परेको हो कि, त्यस्तो आकृति देखिरहेको छ। सो अब रिटर्न हुँदै है गाइस, अब जान लाग्यो त्यही अहिले रिसेन्टली खोलेको नयाँ मञ्जुश्री पार्कमा। च्याउ जस्तो आकार देख्न सक्नुहुन्छ यो छत मुनि बसेर चिसो हावाको अनुभव अनि शान्त भाइब्स बटुलिरहेको अवस्था। तलदेखि माथि आइसक्यो हामी, अब निस्कँदैछौँ माथिल्लो नयाँ यो मञ्जुश्री, जहाँ मञ्जुश्रीको स्ट्याचु पनि छ, त्यहाँनिर जानेछौँ है। साँच्चैको एउटा यो कथा, इतिहास, प्रकृति र एडभेन्चर सबै नै समेटिएको जस्तो छ यो ठाउँ होइन। एकदमै शान्त सुन्दर छ ठाउँ, त्यही हो गाइज।
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
रोडको नजिकै देख्न सक्नुहुन्छ ऊ यहाँ पारी हल्का यो हात्तीको आकारको ढुङ्गा छ, शिला पत्थर, त्यो देखाउन गइरहेको छु म तपाईँहरूलाई। हल्का हल्का यो हात्तीको टाउको आकारको पत्थर छ है, निकै नै अद्भुत छ। So let's move on. यहाँबाट अलिकति माथितिरबाट यता माथि मोडिने हो। ल हाम्रो डबल एक्स त्यहाँ बस्यो, यहाँनिर छ गेट, यसरी टिकट काटेर कि यतै छोड्दा हुन्छ दिदी, मिल्दैन? ल 50 रुपियाँको टिकट रहेछ। अब भित्रतिर प्रवेश गरौँ। सुरुमै यहाँबाट देखिने मञ्जुश्री भगवानको त्यहाँ स्ट्याचु देख्न सक्नुहुन्छ, निकै खतरा छ। अनि यहाँभित्र देखिने हरियाली फुलहरू। यस्तो मजाले हावा पनि चलिरहेछ। हेलमेट चाहिँ आफै बोकेर ल्याउनु पर्ने रहेछ, त्यहाँ बाहिर चाहिँ राख्न दिनु भएन दिदीले, त्यो पनि ठिकै हो, हराउन पनि सक्छ होइन। त्यहाँ माथि चाहिँ यो चोबार एरिया भनेको पिकनिक स्थलको लागि विशेष पर्फेक्ट हुन्छ। सो त्यहाँ चाहिँ म्युजिक पनि बजिरहेको छ होइन, हल्का हल्का कपिराइट लाग्न सक्छ। सो तपाईँहरूलाई म बढी मात्रामा सिनेमेटिक देखाउने छु, हेर्नु होला है। अनि यता देख्न सक्नुहुन्छ यो ढुङ्गे धाराहरू, रिसेन्टली पानी चाहिँ आएको छैन बट दामी देखिरहेको छ है। सफा अनि सुन्दर है यो पार्क, निकै नै व्यवस्थित तरिकाले बनाइएको छ। अब भने म अगाडितिर बढ्दैछु। एकदम दामी छ है ठाउँ गाइज, ठाउँ चाहिँ एकदम दामी छ। त्यो तलको पार्कभन्दा यो पार्क चाहिँ एकदम दामी जस्तो लाग्यो है। अगाडि कस्तो छ हेर्दै जाउँ। यतातिर पनि बस्नको लागि बेन्चीहरू देख्न सक्नुहुन्छ, एकदमै व्यवस्थित तरिकाले बनाइएको छ है। मजाले यहाँ बसेर यता पारितिरको मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। चिसो हावाको साथमा चिल गर्न।
Me hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
आनन्द छ गाइज। यता पारितिर देख्नुभयो भने गुम्बा देख्न सकिन्छ, अनि यता पारि यो चन्द्रगिरी एरिया भइहाल्यो।
You can make me move. Can make me move. You can make me move. Can make me.
ठाउँ चाहिँ एकदम सुन्दर छ गाइज। चोभारको डाँडा, त्यसमाथि यो मञ्जुश्री पार्क, घुम्न यो ठाउँ एकदम दामी छ।
So alive, make it last forever. Stop in time. Yeah,
so all right guys, लगभग यो मञ्जुश्री पार्कभित्र एक घन्टा जस्तो नै घुमियो। एकदम आनन्द फिल हुने ठाउँ छ होइन। माया र मौसमको भरोसा हुँदैन भने जस्तै अघि भर्खर घाम लागिरहेको थियो, एकछिनमै पानी पऱ्यो होइन, देख्न सक्नुहुन्छ। अहिले चिसो चिसो ग्राउन्ड पनि भइरहेको छ अनि अहिले रोकिएको छ स्टिल। धेरै वर्ष पहिले अब यो कथा अनुसार चाहिँ काठमाडौँमा अब धेरै नै पानी हुने गर्थ्यो उपत्यकाभित्र। उहाँ मञ्जुश्रीले आफ्नो खड्ग प्रहार गरेर चोभारको त्यो गल्छी काटेर पानी बगाएर होइन, अनि काठमाडौँमा मानव सभ्यता बसाउन लायक मञ्जुश्रीकै स्ट्याचु यहाँ बनाइएको छ। एकदम सुन्दर छ यो पार्क, आउनु होला तपाईँहरू पनि होइन, नजिकै छ। अनि आएर एकदम त्यो पिसफुल भाइब्स बटुल्न सक्नुहुनेछ। सो हाम्रो आजको अब यो चोभार मञ्जुश्री पार्क विशेष भ्लग भिडियो यही नै थियो है। कस्तो लाग्यो भिडियो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। सो यहाँसम्म हेरिदिनु भयो भिडियोलाई thank you so much भन्दै बिदा हुन चाहन्छु गाइज। Bye bye.
You can make me move. Can make me.